यो छ होइन। त्यही भएर किसान हुनु भनेको वैज्ञानिक हो, रिसर्चर हो, एस्ट्रोनोमर हो, अनि प्रडक्ट प्रड्युसर हो, मार्केटर हो, सबै कुरा गर्नुपर्छ। यस्तो एडभान्स भएन भने त कृषिमा त फेल भइन्छ होइन। धेरै किसानहरूको समस्या के छ भन्दाखेरि प्रडक्सन राम्रो गर्छ, बेच्न जान्दैन। कोहीले चाहिँ फेरि मजाले बेच्न जान्छ, फार्ममा केही पनि हुँदैन होइन। अनि कसैले फेरि मार्केटिङ पनि छ, सबैलाई चाहिँ जुटाउनु पनि सक्छ, तर आफूले केही गर्न सक्दैन, अब त्यस्तोहरू हुन्छन् होइन। त्यही भएर एक हिसाबले कोलाबोरेसन चाहिँ एकदमै आवश्यक देखिन्छ, एकअर्काबाट सिक्ने कुराहरू हुन्छन्। र त्यो एउटा पाटो चाहिँ फेरि एस्ट्रोनोमी छ यहाँ। एस्ट्रोनोमी भन्ने बित्तिकै पहिला कहाँबाट सुरु गरौँ भने मुनबाट सुरु गरौँ है। बायोडाइनामिक किसानहरूले चाहिँ एउटा क्यालेन्डर हुन्छ, हरेक महिनाको एउटा कृषि क्यालेन्डर हुन्छ होइन। बायोडाइनामिक किसानहरूले बनाएको छ। नेपालको किसानहरूले चाहिँ इन्डियन बायोडाइनामिक क्यालेन्डर हेर्छ, 15 मिनट घटाएर हेर्छ होइन। त्यसमा चाहिँ दुई तिनवटा कुराहरू बुझ्नुपर्ने हुन्छ। एउटा चाहिँ फुल मुन, पूर्णिमा। पूर्णिमाको दिनमा चाहिँ सबैभन्दा बढी अट्याक प्लान्टमा हुन्छ, फङ्गस, पेस्ट होइन। पूर्णिमाको दिनमा तपाईँले यसो आँखा झिम्काएर के भन्छ अरे कुनै हलिडेमा जानुभयो भने तपाईँको प्लान्ट जोखिममा हुन्छ है। पूर्णिमा भन्दा 48 घन्टा अगाडि, 48 घन्टा अगाडि कफीको बिउ तपाईँले पोलिथिनमा हाल्नुभयो अथवा जमिनमा हाल्नुभयो भने त्यसको जर्मिनेसन 100% हुने सम्भावना हुन्छ। पूर्णिमापछि कस्तो पनि हुन्छ भने तपाईँले औँसीको वरिपरितिर तपाईँले बिउ गाड्नुभयो भने त्यसले अर्को पूर्णिमा खोज्छ कि
ए, यो ल्याउनु भएको?
अर्को भन्नुको।
उम्रिनलाई।
ठिकै छ, ठिकै छ।
यो किन ढिलो भयो भन्दाखेरि त्यसले अर्को पूर्णिमा खोज्छ। बिउले जहिले पनि पूर्णिमा खोज्छ, फुल मुन खोज्छ।
यो अर्को यसको थोरै गरिदिएको
त्यही भएर सबैभन्दा बेस्ट टाइम चाहिँ सिड सोइङ चाहिँ पूर्णिमाको 48 घन्टा अगाडि तपाईँले पुरा बेड तयार गरेर बिउ हाल्नुभयो भने त्यो प्लान्ट एकदमै राम्रो हुन्छ। तर एउटा सारिसकेको प्लान्ट छ, जमिनमा छ होइन, पूर्णिमा आउँदैछ भन्यो भने तपाईँले त्यसलाई नेग्लेक्ट गर्न मिल्दैन। तपाईँले के गर्नु पर्यो, ओहो यो पूर्णिमा विशेष पूर्णिमा छ भनेर चाहिँ तपाईँले चाहिँ हस्टेल होइन 501 छर्नुभयो भने त्यसलाई फङ्गस लाग्नुबाट, किरा लाग्नुबाट जोगाउनुहुन्छ। सिलिका दिने होइन, आँखले झारको टी दिने, कम्पोस्ट टी दिने, त्यसरी दिएर बचाउनुपर्छ।
यो हल्लाइराख्नुहोस् है, भएको छैन।
तर पूर्णिमाको वरिपरि तपाईँले पानी दिनुभयो भने सिद्धियो, रोग लाग्छ तपाईँलाई है।
एक घन्टा भएको छैन, हल्लाइरहनुहोस्। यो त्यो एक घन्टासम्म त हल्लाइरहनुपर्छ,
सकेसम्म पूर्णिमाको वरिपरि, पूर्णिमाको 2 दिन अगाडि 2 दिन पछाडि पानी नदिएकै राम्रो होइन।
हल्लाइ चलाइरहनु
पानी दिनु आकाशबाट पऱ्यो भने कुरो अर्को भयो, तर पानी तपाईँले कन्सियसली दिनुभयो भने चाहिँ रोग निम्ताउने हो है।
हुन्छ।
पूर्णिमाको दिनमा अलरेडी प्लान्टमा फुल अफ पानी हुन्छ, पानीले भरिरहेको हुन्छ। तपाईँले औँसी पूर्णिमा लाग्छ नि मान्छेलाई, रगत चाहिँ टाउकोमा आउँछ पूर्णिमाको बेला, अनि टाउकोमा पुरा रगत भरेपछि त्यसलाई औँसी लाग्छ अथवा पूर्णिमा लाग्छ होइन।
यो एक घन्टासम्म चलाइरहनुपर्छ। यो अलिकति घटाएर अनि यो चलाइरहनुहोस्।
समुद्रमा हेर्ने हो भने पूर्णिमाको दिनमा चाहिँ छाल एकदमै माथि आउँछ।
बल्ल आधी घन्टा भयो, अझ आधी घन्टा बल्ल चाहिँ यो बन्छ।
सो पानीसँग चाहिँ प्रत्यक्ष इन्भल्भ हुन्छ पूर्णिमा है।
अब यति गरेर अनि यसरी यसरी चलाउनुहोस् उहाँले जस्तो।
त्यही भएर पूर्णिमाको 48 घन्टा अगाडि चाहिँ बिउ राख्ने र पानीले जोगाउने, के अरे रोगबाट जोगाउने समय हो, मोमेन्ट हो। त्यो मोमेन्टलाई तपाईँले समात्नै पर्छ। केही न केही भएन भने प्लान्टमा गएर यसो पूर्णिमाको 48 घन्टा गएर यसो हेर्नु भनेको तपाईँको त्यहाँ उपस्थिति पनि प्लान्टको लागि चाहिँ रोगबाट बच्छ। वर्षमा एकचोटि गएर फार्ममा ए मेरो कफी के भएन भन्नु भनेको त्यो चाहिँ हुँदैन। त्यसरी चाहिँ त्यो त्यसरी चाहिँ प्लान्टले चाहिँ मान्छे खोज्छ कि मान्छेको उपस्थिति खोज्छ। कुनै एउटा फार्ममा मान्छे नहुनु भनेको त्यसको टाउको नभए जस्तो है, थिङ्किङ नभए जस्तो होइन, टाउको बिनाको मान्छे अथवा मानसिक सन्तुलन बिग्रेको मान्छे जस्तो हुन जान्छ। फार्म मान्छे बिनाको फार्म छ। हप्तामा एक दिन, महिनामा एक दिन फार्म जानु भनेको त्यो उदाङ्ग हुन्छ, त्यस्तो हुन्छ। सो प्रत्यक्ष एउटा मान्छे चाहिँ इन्भल्भ हुनैपर्छ फार्ममा। त्यो हुनु भनेको पूर्णिमाबाट जोगाउनुहुन्छ, नत्र भने पूर्णिमाको भन्छ। हिजो पनि एकजना मान्छेसँग भेट भएको थियो, यत्रो बेर्ना लगाइयो मेरो फार्ममा, अहिलेसम्म एउटा पनि जोगिएन, आज त मैले एउटा मान्छे भेटेर आएको छु त्यसलाई हेर्नको लागि भनेर भन्नुभएको थियो। भनेको मान्छे भएन भने प्लान्ट पनि हुँदैन। सो रुडोल्फ साइनरले के भन्नुभएको छ भन्दाखेरि, there is a plant because of human being, because of human being the plants are there. मान्छे नहुँदो हो भने यो संसारमा सबै मान्छे मर्ने हो भने प्लान्ट पनि भक्क भक मर्छ।
ओके।
त्यो दार्शनिकले भनेको होइन, गोथेले भनेको। सो त्यो हिसाबमा चाहिँ पूर्णिमालाई तपाईँहरूले नेग्लेक्ट गर्नु हुँदैन है। पूर्णिमा चाहिँ तपाईँहरूले छोड्नै के अरे पूर्णिमातिर आफ्नो प्लान्ट फार्ममा चाहिँ नजर दिनै पर्छ महिनामा एकचोटि।
हल्ला भयो, हल्ला भयो।
त्यो एउटा क्यालेन्डरको एउटा मस्ट पार्ट हो। पूर्णिमा कहिले आउँदैछ, पूर्णिमाको वरिपरि चाहिँ त्यही भएर बिउ रोप्नलाई चाहिँ धेरै बाहिर किसानहरू एकदमै तर्खर हुन्छ।
पूर्णिमाकै समयमा पारेर सर कि कस्तो? पूर्णिमाभन्दा 24 घन्टा अगाडि, 48 घन्टा अगाडि।
पूर्णिमाभन्दा 48 घन्टा अगाडि बिउ जमिनमा खसाल्ने भयो भने त्यो जसै उम्रिन्छ कि त्यसको पावर राम्रो हुन्छ। सेल डिभिजन, माइक्रो अर्गानिजमको फर्मेसन एकदमै हाई हुन्छ। हजुर, पूर्णिमाले चाहिँ मान्छेलाई यसरी तान्छ, मुनले चाहिँ अट्र्याक्सन गर्छ होइन। बिउ जल्यो भने त्यो बिउलाई पनि माथि तान्छ कि त्यो सुट हुनलाई हेल्प गर्छ पूर्णिमाले। औँसीले के गर्छ, यसरी पुसअप गर्छ, तपाईँको रगत जति सबै खुट्टामा जान्छ, पुसअप गर्छ। पूर्णिमा औँसीको बेलातिर तपाईँले बिउ रोप्नुभयो भने माथि सुट आउनुको सट्टा उल्टो धकाल्छ कि मुन फोर्सले। It's a force कुरा।
त्यसले चाहिँ सिम्पल कुरा गर्दाखेरि एउटा सिडमा पनि इम्प्याक्ट पार्छ।
सिडमा पनि, सिडबाट सुट निकाल्नलाई चाहिँ मुन पूर्णिमा नै चाहिन्छ भन्नु कारण त्यो हो कि
यो त के अरे नदेखिने कुरा भयो, तर इम्पोर्टेन्ट कुरा।
इम्पोर्टेन्ट कुरा हो।
त्यो 45 to 60 days लाग्छ जर्मिनेसनको पिरियड भन्छौँ नि।
energy सिक गर्छ कि त्यसले, उसलाई चाहिँ बाहिर तान्नुपर्छ क्या, त्यो सिडलाई बाहिर तान्नको लागि चाहिँ पूर्णिमाले काम गर्छ कि मुन फोर्स यति इम्पोर्टेन्ट छ।
अब चैत 15को ताका वरिपरिमा भयो भने त्यो फास्ट हुने भयो,
तपाईँले औँसीको अघिल्लो दिनमा रोप्यो भने त्यसले
चैत 15 तारिकको पूर्णिमाको आसपास पार्नु पऱ्यो।
फास्ट पाऱ्यो भने एकदम बेटर भयो।
ठ्याक्कै 15 अरू तपाईँले अहिले पूर्णिमाको 3
किन ढिलो भयो भन्ने हुन्छ नि त,
अब कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ हुँदैन नि त।
दिन अगाडि चाहिँ तपाईँले बिउ रोप्नुभयो र अर्को औँसीको एक दुई दिन अगाडि तपाईँले बिउ रोप्नुभयो भने त्यो पूर्णिमा अगाडि रोपेको होइन, तपाईँको औँसीको अगाडितिर बिउ रोप्नुभयो र त्यसको 15 दिनपछि पूर्णिमाको दिनमा तपाईँ पूर्णिमाको 15 दिन 2-3 दिन अगाडि चाहिँ तपाईँले बिउ रोप्नुभयो भने 15 दिनपछि रोपेको बिउ पहिला उम्रिन्छ कि त्यो औँसीको भन्दा, किनभने त्यहाँ सेम टाइममा मुन फोर्सले हुन्छ कि अझै त्यो पूर्णिमाको वरिपरि रोपेकोले चाहिँ छिटो सेल डिभिजन हुन्छ कि।
पोहोर भयो हो क्या हुन्छ नि।
बडा इन्ट्रेस्टिङ कुरा छ त्यो। भएर क्यालेन्डरको एउटै कुरा, अरू केही क्यालेन्डर हेर्न जान्नु भएन भने पूर्णिमाको 3 दिन अगाडि बिउ रोप्नु,
यो चाहिँ जुनै पनि प्लानमा लागु हुने हो, जुनै प्लानमा लागु हुने हो।
जुनै पनि प्लानमा लागु हुन्छ, जुनै पनि प्लानमा लागु हुन्छ है। एउटा कुरा फेरि औँसीको बेलामा बिउ रोप्नु भयो, औँसीको बेलामा एउटै मात्रै काम गर्न मिल्छ, त्यो के हो? हार्भेस्टिङ होइन, किरा लाग्दैन, रुख काट्ने, अनि बिउ जोगाउनु छ भने औँसीमा टिप्ने गऱ्यो भने चाहिँ बिउमा किरा लाग्दैन, धमिरा लाग्दैन। त्यो गर्नको लागि चाहिँ औँसीमा गर्ने भनेको त्यही हो, नत्र भने औँसी चाहिँ के हो, फार्मर्सको लागि हलिडे हो है। शनिबार फार्मर्सको लागि, किसानलाई शनिबार भन्ने हुँदैन, किसानलाई हुने भनेको चाहिँ औँसी हो, हलिडे है। एउटा त्यो। अर्को चाहिँ औँसीको बेलामा चाहिँ जस्तै बाख्रा छ तपाईँको, माटी लागेछ, इन्टरनल जुगा लागेछ अथवा के के हो इन्टरनल प्यारासाइट लागेछ भने औँसीको दिनमा तपाईँले लसुन खुवाइदिनु भयो भने त्यो सबै थाहा हुन्छ। सो कुनै पनि जनावरको भित्र हुने किराहरू फाल्नु छ भने, इन्टरनल प्यारासाइट फाल्नु छ भने चाहिँ औँसीमा एउटा गर्ने काम चाहिँ त्यो पनि छ। देखि औँसी रे पूर्णिमाको दिनमा चाहिँ तपाईँले चाहिँ गाईले चाहिँ लसुन खुवाइदियो भने, अर्ग्यानिक लसुन खुवाइदिनु भयो भने पुरै
पूर्णिमाको दिनमा खुवाउनु, औँसीमा होइन पूर्णिमामा।
पूर्णिमाको दिनमा, सरी पूर्णिमाको दिनमा है, औँसीमा त त्यति मात्रै काम गर्न सकिन्छ।
ए हजुर।
अरू के छ भन्दाखेरि एसेन्डिङ र डिसेन्डिङ। पूर्णिमादेखि के भन्छ त्यसलाई, पूर्णिमादेखि औँसीसम्म चाहिँ मुन चाहिँ के हुन्छ, डिसेन्डिङ हुन्छ, घट्दै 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 जान्छ, औँसी आउँछ।
औँसी। औँसी पछि।
औँसीदेखि पूर्णिमा चाहिँ बढ्दै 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 जान्छ, एसेन्डिङ हुन्छ, डिसेन्डिङ र एसेन्डिङ हुन्छ है।
एसेन्डिङ फुल मुन।
अनि एसेन्डिङमा चाहिँ जहिले पनि बिउ रोप्ने काम गरिन्छ, डिसेन्डिङमा चाहिँ जहिले पनि बेर्ना सार्ने काम गर्नुपर्छ। औँसीपछि चाहिँ पूर्णिमासम्म चाहिँ बिउ रोप्ने काम गर्नुपर्छ, सकेसम्म पूर्णिमाको नजिक नजिक। पूर्णिमादेखि औँसीसम्म चाहिँ बेर्ना सार्ने काम गर्नुपर्छ। पूर्णिमाको वरिपरि, पूर्णिमाको अघिल्लो तपाईँले प्लान्ट रोप्नुभयो भने अलरेडी त्यो जमिनबाट निकालेर अथवा पोलिथिनबाट निकालेको त्यो घाइते हुन्छ, त्यसको माथि पूर्णिमाको 2 दिन अगाडि लगेर रोपिदिनु भयो भने त्यो प्लान्ट फुल पानी हुन्छ। पानी बढी हुने बित्तिकै के हुन्छ, फङ्गस अट्याक हुन्छ अनि त्यो प्लान्ट कमजोर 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 हुँदै जान्छ।
फङ्गस एट्याक।
त्यही भएर बेर्ना रोप्दाखेरि जहिले पनि पूर्णिमा ढल्किएर औँसी आउने बेलातिर रोप्नुपर्छ बेर्ना चाहिँ। अलिकति कम्प्लिकेटेड जस्तो हुँदै गयो होइन, बुझ्नु भएको छ नि है। अघि
बिउ र बेर्ना याद गर्नु पऱ्यो। बिउ र बेर्ना ठ्याक्कै याद गर्नु पऱ्यो।
बिउ र बेर्नाको एकदम भने मैले है, यो बिउ र बेर्ना बुझ्नुभयो भने धेरै कुरा चाहिँ यति चाहिँ सम्झिन्छ कि।
बिउ र बेर्ना याद गऱ्यो भने अनि बल्ल हुन्छ। औँसी अगाडि र औँसी पछि
अबदेखि चाहिँ एउटा छ मुन अपोजिट टु स्याटर्न, यो चाहिँ पृथ्वी भयो, यहाँ चाहिँ स्याटर्न, स्याटर्न भनेको नेपालीमा के भन्छ, स्याटर्न साना शनि, शनि ग्रह यो, यहाँ चाहिँ मुन छ, यो मुन यो शनि है, यो पृथ्वी भयो।
शनि शनि।
यो दुईटा अपोजिट हुने बेलामा मुन अपोजिट टु स्याटर्न हरेक महिनामा एकचोटि हुन्छ। तपाईँले पूर्णिमाको 3 दिन अगाडि तपाईँले बिउ रोप्न पाउनुभयो भने अर्को एउटा सुनौलो मौका हो मुन अपोजिट टु स्याटर्न। त्यो बेला तपाईँले जमिनमा बिउ रोप्नु भयो भने मुनले जरा तान्छ, स्याटर्नले चाहिँ सुट तान्छ, बेर्ना चाहिँ एकदम राम्रो ग्रो हुन्छ।
सूर्य
एउटा हुन्छ मुन अपोजिट टु स्याटर्न भन्ने हुन्छ है। शनि र चन्द्रमा ठ्याक्कै अपोजिट हुने बेलामा चाहिँ पृथ्वी त्यो दुईटाले एकअर्कालाई नदेख्ने बेला हुन्छ, एउटा मोमेन्ट हुन्छ हरेक महिना।
अपोजिट हो ठाउँ।
त्यो महिनामा चाहिँ बिउ रोप्ने, बेर्ना सार्ने जे गरे पनि किसानको लागि सुनौलो दिन हो। महिनामा एकचोटि मात्रै हुन्छ, क्यालेन्डरमा ठ्याक्कै हुन्छ। अथवा तपाईँले पण्डितलाई, कुनै पण्डितलाई जसले चाहिँ पात्रो हेर्छ नि, तिनलाई गएर सोध्यो भने नेपालीमा के भनेर सोध्छ पनि थाहा छैन, तर उनलाई व्याख्या गर्यो भने उसले ठ्याक्कै भन्छ यो दिनमा हो भनेर भन्छ कि। अथवा क्यालेन्डरमा लेखिएको हुन्छ, बायोडाइनामिक क्यालेन्डर तपाईँहरूले बायोडाइनामिक एसोसिएसन अफ इन्डियामा गएर हेर्नुभयो भने त्यहाँ बायोडाइनामिक क्यालेन्डर भन्ने हुन्छ, त्यो क्लिक गरेर डाउनलोड गर्नुभयो भने हरेक जनवरी फेब्रुअरी भनेर हुन्छ होइन, हरेक महिनाको चाहिँ त्यहाँ मुन अपोजिट टु स्याटर्न भनेर हुन्छ, दिनदिनैको कुण्डली एउटा त्यो है, मुन अपोजिट
कुण्डली हेर्नु पऱ्यो दिनदिनैको कुण्डली हेर्नु पऱ्यो, त्यहाँ थाहा हुन्छ।
महिनामा एकपटक हुन्छ होला नि सर त्यो?
महिनामा एकचोटि मात्रै हुन्छ, त्यही दिन पक्रिनु हो त्यो र पूर्णिमाको 3 दिन अगाडि बिउ रोप्नलाई है, इनकेस छुट्यो भने चाहिँ त्यो दिन छ, तर त्यो दिन चाहिँ बेस्ट हो, रिसर्चले चाहिँ सबैभन्दा राम्रो त्यो देखाइरहेको छ है।
अब हो त्यही दिन पक्रिनु पऱ्यो। हो त्यो 3 दिन अगाडि, 48 घन्टा अगाडि।
र अर्को छ नोड भन्ने छ, जुन दिनमा चाहिँ पृथ्वीमा चन्द्रमा र सूर्यको प्रभाव पर्दैन, त्यो दुईटा यसरी क्रस हुँदाखेरि नोड भन्छ, महिनामा दुईचोटि हुन्छ। चन्द्रमा र सूर्य चाहिँ त्यो त ग्रहण लाग्छ।